साथीहरू नमस्कार। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले विश्व लकडाउनको अवस्थामा छ। नेपाल सरकारले पनि कोभिड-19 को सुरक्षा, रोकथाम तथा सतर्कताको रूपमा नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। यस लकडाउनको अवधि एउटा विशेष परिस्थितिको बावजुद हामी आफै सुरक्षित रहेर घरमा आफ्नै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, हामी आफू जति सुरक्षित रहन सक्यौँ, आफ्नो घरमा जति सेल्फ क्वारेन्टाइनमा बस्न सक्यौँ, बाहिरी सम्पर्कबाट टाढा रह्यौँ, त्यति नै यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्ने सम्भावना भएको हुँदाखेरि तपाईँ हामीले यी कुराहरूलाई ध्यान दिएर आफ्नै घरमा बस्ने, घरमा बस्दा पनि घरका परिवारसँग पनि डिस्टेन्स मेन्टेन गर्ने र अन्य परिवारसँग अन्य बाहिरी व्यक्तिहरूसित सम्पर्कमा जानुपर्ने नै भयो भने पनि विशेष सतर्कता अपनाएर सम्पर्कमा जाने र सम्पर्कबाट फर्किसकेपछि साबुन पानीले राम्रोसँग हात धोएर सेनिटाइजरहरू युज गरेर अनि चाहिँ आफ्नो घरभित्र प्रवेश गर्नुपर्ने अवस्था छ। र हामी तपाईँ हाम्रो यो नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई तपाईँ हामीले साथ दियौँ भने र एउटा चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सक्छौँ। र यस्तो परिस्थिति हुँदाहुँदै पनि कुनै कारणवश इमर्जेन्सी अति आवश्यक काममा बाहिर जानुपर्ने भयो भने तपाईँले सवारी साधनको पास लिउनु पर्यो अथवा व्यक्तिगत रूपमा आफ्नो पर्सनल या सवारी साधन छ भने त्यसको पास लिउनु पर्यो भने नेपाल सरकार गृह मन्त्रालयले एउटा चाहिँ इलेक्ट्रोनिक्स पासको व्यवस्था गरेको छ। जुन इलेक्ट्रोनिक्स पासको व्यवस्था युज गरेर तपाईँ अति आवश्यक परेको ठाउँमा जान सक्नुहुन्छ। यसलाई मिसयुज गर्ने चाहिँ धारणाले युज नगरिदिनु होला, किनभने यो भनेको एकदम इमर्जेन्सी परेको मान्छेलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि बनाइएको हो। तपाईँले मिसयुज गर्नुभयो भने यो कार्यक्रमले अत्यावश्यक परेको मान्छे पनि सम्बन्धित ठाउँसम्म पुग्न सक्दैन। त्यो भएर मिसयुज कुनै कृपया साथीहरूले मिसयुज नगरिदिनु होला। र मैले यो कसरी गर्ने त भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिन्छु है। जस्तै सुरुमा हामीले एउटा युआरएल छ epass.moha.gov.np, यो चाहिँ गृह मन्त्रालयको वेबसाइटको एउटा युआरएल हो, जसमा epass.moha.gov.np भनेर क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा होस् या ल्यापटपमा होस् या डेस्कटपमा होस् तपाईँको यो स्क्रिन खुल्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय व्यक्तिगत तथा सवारी अनुमति पत्र भनेको छ। यहाँ अनुरोधको प्रकार भनेको छ। तपाईँले व्यक्तिगत भनेको तपाईँ स्वयं व्यक्तिगत रूपमा चाहिँ कुनै सम्बन्धित ठाउँमा जानुपर्ने हो या सवारी साधन भनेको एउटा सवारी साधनले कुनै पनि ठाउँबाट मान्छे लगेर अर्को ठाउँमा, एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनु पर्ने हो भन्ने हो। र तपाईँले यहाँ जस्तै अनुरोधकर्ताको विवरण भनेको छ, यहाँ तपाईँले के गर्नुहुन्छ, आफ्नो नाम लेख्नुहुन्छ है। यहाँ के गर्नुभयो, तपाईँले आफ्नो नाम लेख्नुहुन्छ। यहाँ चाहिँ के गर्नुहुन्छ भने मोबाइल नम्बर लेख्नुहुन्छ है। तपाईँले के गर्नुहुन्छ, आफ्नो मोबाइल नम्बर लेख्नुहुन्छ। जस्तै यहाँ यो एउटा चाहिँ के हो भने नम्बर 10वटा नम्बर मात्र राखिएको हो। यसलाई चाहिँ तपाईँले आफ्नो नम्बर लेख्नुहुन्छ। ठेगानामा चाहिँ के गर्नुहुन्छ, यहाँ आफ्नो ठेगाना लेख्नुहुन्छ है। यो मैले तपाईँलाई जानकारीको लागि मात्र बनाएको हुँदा मैले यहाँ ठेगानाहरू लेखेको छैन। अनुमानित आवश्यकताको कागज भनेको तपाईँ के हो भने यो तपाईँलाई जे आवश्यकता परेको छ त्यहाँ त्यो लेख्नुहुनेछ। जिल्ला भनेको छ, यहाँ जिल्ला तपाईँले के गर्नुहुन्छ, आफ्नो जिल्ला छान्नुहुन्छ। आफ्नो जिल्ला भनेको तपाईँ आवश्यकता परेको जिल्ला। अनि परिचय पत्र भनेको छ, परिचय पत्र भनेको तपाईँले कुनै एउटा कर्मचारी होस्, व्यक्तिगत होस्, नागरिकता जे छ तपाईँले आफ्नो परिचय पत्र दिनुहुन्छ, परिचय पत्र नम्बर दिनुहुन्छ र परिचय पत्र यहाँदेखि के गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ है। तपाईँले एउटा जुन तपाईँको आफ्नो परिचय पत्र माथि जे लेख्नु भएको छ त्यो परिचय पत्र तपाईँले यहाँ के गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ। अपलोड गरिसकेपछि यहाँ किसिम भनेको छ, के को लागि हो भनेको बिरामी अथवा सुत्केरी हस्पिटल, एउटा चाहिँ अस्पतालमा जानुपर्ने। अनुमानित कारण भनेको तपाईँले जे हो त्यो सत्य कुराहरू लेख्नुहुन्छ। अवधि भनेको कति समयको लागि हो, एक दिनको लागि। एक दिन भनेपछि यहाँ डेट आफै आइसकेको हुन्छ र तपाईँले यहाँ गएर समय चाहिँ सेट गर्न सक्नुहुन्छ। समय सेट गरिसकेपछि तपाईँले के गर्छ भने त्यति अवधिसम्मको लागि के गर्छ, त्यो पासले काम गर्छ। अब यहाँ तल गइसकेपछि सवारी साधनको किसिम भनेको छ। सवारी साधनको किसिम तपाईँको के हो त त्यो लेख्नुहुन्छ। सवारी साधनको नम्बर लेख्नुहुन्छ तपाईँले।
यो तपाईँको एउटा मैले तपाईँहरूलाई सिकाउने प्रयोजनको लागि मात्र, अति आवश्यक परेका साथीहरूले पास कसरी बनाउने भनेर चाहिँ तपाईँहरू एकदम समस्यामा हुनुहुन्छ भने मात्र भनेर। र यो तल भनेको सहयोगी कागज भनेको तपाईँ माथि अपलोड गरेको तपाईँको व्यक्तिगत परिचय पत्र, तल भनेको तपाईँको सहयोगी कागज, हस्पिटल जाँदै हुनुहुन्छ भने हस्पिटलको कुनै एउटा कागज जसले तपाईँलाई यो भेरिफिकेसन गरेर यो पास दिन सहज होस् भन्ने हिसाबले तपाईँलाई यहाँ चाहिँ के गरिन्छ, हस्पिटलको कागज चाहिँ यसरी चाहिँ गरिन्छ। र यसरी अपलोड गरिसकेपछि सबै विवरण भरिसकेपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ I am not a robot भनेको छ। तपाईँ यहाँ चेक गरिसक्नुभयो भने है, यहाँ चेक गरिसकेपछि तपाईँलाई बल्ल के गर्छ हेर्नुहोस् है, तलतिर सब्मिट गर्ने ठाउँ बुझाउनुहोस् भनेर दिन्छ। र यसरी तपाईँले यहाँ सब्मिट गरिसक्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने के हुन्छ भने तपाईँको मोबाइल यो चाहिँ फर्म चाहिँ नेपाल सरकार गृह मन्त्रालय मातहतको यो एउटा निकायमा पुग्छ र त्यो निकायले तपाईँलाई मोबाइलमा तपाईँको माथि जुन नम्बर दिनुभएको छ त्यो नम्बरमा एउटा म्यासेज दिन्छ र त्यो म्यासेज मार्फत तपाईँले सम्बन्धित ठाउँमा चाहिँ मोबाइलमा पास पाउनुहुन्छ र सम्बन्धित ठाउँसम्म जान सक्नुहुन्छ। यो एउटा विषम परिस्थितिलाई मध्यनजर गरेर अति आवश्यक भएका चाहिँ व्यक्तिहरू र सवारी साधनहरूले सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि इलेक्ट्रोनिक पासको व्यवस्था गरिएको हो। र यो पास लिनको लागि तपाईँहरू आवश्यक परेको व्यक्तिले मात्र लिइदिनु होला र फाल्टु काममा र सामान्य कुराहरूमा नलिदिनु होला। र यो भिडियो सकेसम्म धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनुहोस् ताकि कोही व्यक्तिहरू एउटा पासको कारणले कुनै इमर्जेन्सी ठाउँमा अत्यावश्यक ठाउँमा जान नपाएर रोकिनु भएको छ भने त्यस्तो व्यक्तिहरूले यो भिडियो हेरेर आफूले आफ्नो पास जेनेरेट गरेर सम्बन्धित ठाउँसम्म जान सक्नुहुनेछ। र यसले तपाईँहरूलाई साँच्चीकै इफेक्टिभ काम गर्नेछ। किन भन्दा तपाईँहरू आफ्नो चाहिँ पास गराउँदा अहिले के छ भने विश्व महामारीको रूपमा फैलिएको कारणले पूर्ण रूपमा लकडाउन भएको र बाहिर पूर्ण सुरक्षा अपनाउनु पर्ने भएको हुँदा तपाईँहरू विभिन्न प्रकारका त्यत्तिकै निक्लिँदाखेरि विभिन्न ठाउँमा गएर दुःख पाउने अवस्था छ भने यो भिडियो हेरेर आफूले एउटा पास बनाएर सम्बन्धित ठाउँसम्म चाहिँ पुग्नको लागि सहयोग हुनेछ। र यो भिडियो सकेसम्म धेरैलाई सेयर गरिदिनु होला र यस्तै प्रकारका टेक्निकल कुराहरूमा आउँदा दिनहरूमा पनि तपाईँहरू सामु भिडियो लिएर आउनेछु। यो र त्यस्ता भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सकेसम्म धेरैभन्दा धेरै साथीहरूसँग यो भिडियो पुर्याइदिनु होला, किनभने उहाँहरू एउटा पासको कारणले कुनै इमर्जेन्सी ठाउँमा जान रोकिएको हुनसक्छ र उहाँहरू चाहिँ सहज रूपमा चाहिँ त्यो ठाउँमा जान सक्नुहुनेछ। कृपया तपाईँहरूलाई मैले एउटा अनुरोध के गरेँ भने जाँदा जाँदै एउटा अनुरोध, यो पासलाई मिसयुज चाहिँ नगरिदिनु होला। यदि तपाईँहरूको मिसयुजको कारणले इमर्जेन्सी परेको व्यक्ति यो पासबाट वञ्चित हुनसक्छ, यो कार्यबाट वञ्चित हुनसक्छ र सम्बन्धित ठाउँमा जानबाट वञ्चित हुनाले कतिपय व्यक्तिहरूको ज्यानै जानेदेखि लिएर विभिन्न प्रकारका घटनाहरू घट्न सक्छन्। कृपया तपाईँले यसलाई मिसयुज नगरिदिनु होला र इमर्जेन्सी परेको व्यक्तिले, इमर्जेन्सी परेको सवारी साधनले मात्र यसलाई युज गरिदिनु होला। धन्यवाद।